के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा ट्याक्कै 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 906मा आज पनि यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ दीपकजीले। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा विशेष गरी नागरिकतामा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समयमा नागरिकता सम्बन्धी अदालतको फैसला र कार्यान्वयनको अवस्था यसमा नै केन्द्रित रहनेछौँ र यहाँहरूका प्रश्न जिज्ञासाहरू अथवा नागरिकता लिन जाँदाखेरि यहाँहरूलाई परेका समस्याहरू त्यस्ता कुनै छन् भनेदेखि तपाईँहरूले हामीलाई 55 41 906मा फोन गर्न सक्नुहुन्छ र कानुनी सहयोग लिन सक्नुहुन्छ भन्दै अहिले भने म कुराकानीतिर लाग्न चाहन्छु। हजुर, अधिवक्ता सुषमा गौतमज्यू, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
आरामै।
हजुर, अब नागरिकतालाई लिएर कुरा गरिरहँदाखेरि अब पछिल्लो समयमा अदालतले गरेको फैसला हेर्दाखेरि चाहिँ कस्ता कस्ता फैसलाहरू अदालतले गरेको छ त, यहाँबाट कुराकानी सुरुवात गरौँ।
हजुर। अदालतले अहिलेसम्म अदालतको ट्रेन्ड हेर्दाखेरि यस्तो नेपालको अन्तरिम संविधान 2063 आए पश्चात चाहिँ अदालतले नागरिकता सम्बन्धी विषयहरूमा जति पनि विवादहरू अदालत समक्ष गएका छन् त्यसमा धेरै नै अब 100% त मैले रिसर्च गरेको छैन, सो मलाई त्यो मैले कन्फिडेन्टली भन्न सक्दैन, तर जहाँसम्म लाग्छ 95-96% भन्दा बढी नै पोजिटिभ फैसला, सकारात्मक फैसलाहरू चाहिँ भएको छ।
हजुर।
त्यस सँगसँगै अब यो सकारात्मक फैसला अदालतले फैसला त गर्यो, फेरि पनि फर्केर आउने भनेको कार्यान्वयनमा हो। नागरिकताको प्रमाणपत्र जबसम्म व्यक्तिले प्राप्त गर्न सक्दैन तबसम्म ऊ नागरिक भएर उसले उपभोग गर्न पाउने राज्यबाट दिएको अधिकार, राज्यबाट दिएको सुविधा र एउटा नागरिकको हैसियतले उसले गर्नुपर्ने उसको दायित्वहरू कुनै पनि कुराहरूको लागि ऊ लायबल हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि फैसला पोजिटिभ छ, सकारात्मक छ, तर कतिवटा जटिलताहरू सँगसँगै छ कमलाजी।
हजुर, जस्तो कार्यान्वयनको लागि चाहिँ अप्ठ्यारो छ भनेर भनिरहँदाखेरि यहाँले फैसलाहरू छ, त्यसमा अब विवरणहरू कस्ता छन् होइन, कस्ता खालका केसमा चाहिँ विशेष गरी अदालतसम्म पुगेका छन् र अदालतले फैसला गरेको छ, अब त्यसलाई हेर्दाखेरि चाहिँ के ट्रेन्ड देख्नुहुन्छ?
हजुर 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 हजुर। यस्तो यो ट्रेन्डको कुरा गर्दाखेरि कस्तो छ भन्दाखेरि एउटा कुरा जिल्ला र पुनरावेदन अथवा अहिलेको उच्च अदालत भन्दा उच्च अदालतबाट गरिएका फैसलाहरूको नागरिकता सम्बन्धमा गरिएका फैसलाहरू को सन्दर्भलाई हेर्दाखेरि फैसला भएपछि पुनरावेदन अथवा उच्च अदालतले फैसला गर्छ। फैसला गरिसकेपछि चित्त नबुझ्ने पक्ष, यो फैसलामा चित्त नबुझ्ने पक्ष, जस्तो जो नागरिकताबाट वञ्चित व्यक्ति हो उहाँको पक्षमा गर्यो भने विपक्षी कसलाई बना हुन्छ त भन्दा सरकारलाई बना हुन्छ। अनि चित्त नबुझ्ने पक्ष भनेको सरकार हुनसक्छ, किनभने सरकारले दिइरहेको हुँदैन पहिला नागरिकता। अनि त्यस कारण चित्त नबुझ्ने पक्ष चाहिँ यति दिनभित्र पुनरावेदन लिएर सर्वोच्चमा जानु भन्छ। एउटा कम्प्लिकेसन त्यसमा देखिन्छ, एउटा जटिलता त्यसमा देखिन्छ कि सरकारी कार्यालय अथवा जसलाई विपक्षी बनाइएको छ ती सरकारी संयन्त्रहरूले चाहिँ हामीलाई के भन्छ यो म्याद आएको छैन, त्यसकारण फैसला भएको कुरा हामीलाई जानकारी छैन भनेर डिनाइ गर्ने र पक्षले फैसलाको कपी, प्रमाणित कपी नै लिएर जाँदाखेरि पनि हामीलाई थाहा छैन भन्ने एउटा त्यो खालको ट्रेन्ड देखिन्छ। अनि त्यस कारणले गर्दा पक्ष फेरि पनि आफ्नो फैसलालाई कार्यान्वयन गर्नबाट वञ्चितै भएको अवस्था देखिन्छ। भने अर्कोतिर के देखिन्छ भन्दाखेरि सर्वोच्च अदालतको फैसलाको कुराहरू गर्दाखेरि म तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो सीतादेवी अधिकारी नेपाली नागरिक हुनुहुन्छ, उहाँको छोरा राजु सैयद अहमद उहाँको बुवा सीतादेवी अधिकारीको बुवा चाहिँ भारतीय नागरिक हुनुहुन्छ। सो उहाँहरूको हकमा सीतादेवी अधिकारी र राजु सैयद अहमदले अङ्गीकृत नागरिकताको लागि, राजुले चाहिँ अङ्गीकृत नागरिकताको लागि अदालतमा, सर्वोच्च अदालतमा रिट लिएर गइसके पछाडि होइन, सार्वजनिक सरोकारको विवाद अन्तर्गत त्यो आफ्नो मुद्दा चाहिँ प्रवेश गरिसके पछाडि सर्वोच्च अदालतले त्यसमा फैसला पनि गर्यो र के भन्यो भन्दाखेरि गृह मन्त्रालयलाई लामो समयदेखि अनिर्णयको बन्दी बनाएर कोही व्यक्तिलाई किन राख्छौ? हुन सक्छ, किनभने अङ्गीकृत नागरिकता भन्ने बित्तिकै प्रदान गर्नै पर्छ अथवा व्यक्तिले पाउनै पर्छ भन्ने व्यक्तिले आफ्नो राइटको रूपमा क्लेम गर्न सक्दैन। तर त्यसको मतलब के पनि होइन भन्दाखेरि वञ्चित गर्ने पनि होइन र उसले राइटको रूपमा क्लेम गर्न सक्दैन, हामीले जे गरे पनि हुन्छ त्यो पनि होइन।
नागरिकताबाट वञ्चित गर्ने पनि होइन।
त्यसकारणले अनिर्णयको बन्दी नभन, हुन्छ भने हुन्छ भन, हुँदैन भने हुँदैन भन, जति सक्यो छिटो चाहिँ यसको चाहिँ के भन्छ यसलाई चाहिँ निर्णय देऊ भनेर भनेको यो 70 सालमा आएको फैसला हो। आजसम्म 74 साल भइसक्यो, आजसम्म निर्णय दिएको छैन।
74 साल भइसक्यो।
अब
भनेपछि अब एकजना हामीले पात्रको मात्र कुरा गऱ्यौँ होइन, अरू त यस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ, उहाँ चाहिँ अधिकारबाट वञ्चित हुनुहुन्छ होइन, यसलाई जोडौँ होइन,
हजुर उहाँको अरू थुप्रै हुनुहुन्छ, उहाँको एउटा होइन अधिकारबाट वञ्चित हो, उहाँ अधिकारबाट वञ्चित हुनुहुन्छ एउटा कुरा। अनि अर्को कुरा सँगसँगै हामीले अब अहिले त्यो बिचमा संविधान सभाको निर्वाचनहरू भयो होइन, त्यसमा पनि उहाँ के भन्छ उम्मेदवार बन्ने र मतदान गर्ने होइन, एउटा सामान्य मतदाता हुने अधिकारबाट वञ्चित हुनुभयो।
बाट वञ्चित हुनुभयो एकदमै।
अहिले स्थानीय तहको निर्वाचन हुँदैछ, त्यसबाट पनि उहाँ वञ्चित हुनुभयो। त्यस्तै गरेर सर्वोच्च अदालतबाटै भएका फैसला असार 2073 साल असारमा भएको फैसलाको पूर्ण विवरण, पूर्ण पाठ केही फैसलाहरूको अहिलेसम्म आएको छैन, अहिलेसम्म तयार भएको छैन।
एक वर्ष हुँदासम्म।
अहिलेसम्म तयार नभइसकेपछि अब ती व्यक्तिहरूको एउटा मानसिकतालाई हामीले हेर्ने हो भने जो असाध्यै पीडित भएर अदालतको ढोका ढकढकाउन पुग्छ, अदालतले पोजिटिभ फैसला गर्छ, उनीहरूको पक्षमा फैसला गर्छ, त्यसका बावजुद होइन पूर्ण विवरण नआएका कारणले नागरिकताबाट वञ्चित भएर बसिरहनु परेको छ।
अवश्य हो नि, तपाईँले भनिरहँदाखेरि सहज रूपमा नागरिकता पाउने व्यक्तिले एक त नागरिकता पाउनु भएन होइन, वर्षौँसम्म कुर्न पर्ने भयो, अदालत धाउनु पर्ने भयो, उहाँहरूका लागि त्यो समय कति खर्च पनि भयो, त्यससित सँगसँगै उहाँलाई मानसिक रूपमा कति धेरै टर्चर पनि भयो र कार्यान्वयन त भयो, अदालतले गर्यो, फैसला त गर्यो तर कार्यान्वयन भएन भनेको त्यो विडम्बना कुरा।
हो पर्ने भयो, त्यो खालको जटिलता भयो, हजुर टर्चर भयो। हो, फैसला त गर्यो तर कार्यान्वयन फेरि पनि शून्यमा छ।
जब तपाईँले भन्नुभयो 53 साल असारकै कुरा हेर्ने हो भने अब 74 साल 73 साल असारकै कुरा हेर्ने हो भने अब 74 साल असारमा एक वर्ष हुन थालिसक्यो होइन, अब 70 साललाई हेर्ने हो भनेदेखि धेरै वर्ष भइसक्यो।
73 साल 74 असार आउन थालेछ होइन। अनि अब भन्नुहोस् न, 1.5 दशकदेखि रोकिएर बसेको हाम्रो स्थानीय निर्वाचन अहिले हुँदैछ। मान्छेमा सबैमा एक खालको उत्साह छ होइन, उम्मेदवार बन्नेहरूको उत्साह छ, मतदान गर्नेहरूको उत्साह छ, तर त्यो उत्साहलाई उपभोग उहाँहरूले गर्न नपाउँदा, त्यो उत्साहलाई उहाँहरूले इन्जोय गर्न नपाउँदा उहाँहरूको पीडा सुन्ने कसले, देख्ने कसले, चुज गर्न नपाउँदा पाउने जुन अधिकार हो त्यो अधिकारबाट पनि वञ्चित हुनुभयो नि उहाँहरू।
एकदमै। अथवा उहाँहरूले राइट क्यान्डिडेट उहाँहरूको चुज गर्न सक्ने अधिकार थियो नि त त्यो एकदमै। त्यसले त अब यति धेरैको सङ्ख्यामा रहँदाखेरि भोलि त्यसले निर्णय गर्ने सम्मको पनि हुनसक्छ होइन।
हो, हुन सक्छ एकदमै।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित रहेर यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906 मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। व्यापारिक सन्देशपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसायी मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामीले नागरिकता र अदालतको फैसलामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिवक्ता सुषमा गौतमज्यू आज हामीसँग कार्यक्रममा अवधिमा रहनुहुनेछ र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ दीपकजीले। इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा कोही हुनुहुन्छ भनेर। सुषमाजी, उहाँको प्रश्नतिर लागौँ होला।
हुन्छ हुन्छ,
हजुर, जस्तो अदालतको फैसला र कार्यान्वयनलाई हेर्दाखेरि चाहिँ अदालतले समय समयमा सकारात्मक फैसलाहरू गरेको छ। आमाको नामबाट नागरिकता दिनु भन्ने कुराहरू पनि भएको छ।
हो,
त्यस्तै गरी जो जेन्युन नेपाली नागरिक हो ऊ चाहिँ अधिकारबाट वञ्चित भएको छ, यस्ता नहोस् भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर, भइरहेको छैन।
तर व्यवहारिक रूपमा कार्यान्वयनको पक्षलाई हेर्ने हो भने निकै फितलो देखिएको छ।
हो,
अघि हाम्रो त्यही नै कुराकानी भएको थियो। यदि यहाँ पनि नागरिकता लिन जाँदै हुनुहुन्छ अथवा नागरिकतासँग सम्बन्धित समस्या परेको कोही व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, सहयोग लिन सक्नुहुन्छ।
कुनै जटिलताबाट गुज्रिरहनु भएको छ भने।
हजुर कोही हुनुहुन्छ? स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, हेलो।
हस्,
हेलो, नमस्ते दिदी।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हामी सप्तरीबाट राजघाटबाट म सुरज हाल।
हजुर मोहम्मदजी, यहाँको प्रश्न के छ?
मेरो प्रश्न यो छ दिदी कि अहिले जन्मको आधारमा मेरो आमाको नागरिकता छ होइन, मेरो आमा पनि खसियो, मृत्यु दर्ता प्रमाणपत्र छ होइन, मेरो बुवाको नागरिकता छैन दिदी होइन, मेरो बुवाको मृत्यु दर्ता प्रमाणपत्र छ होइन। अनि हामीहरूले नागरिकता पाउनुको लागि दिदी गाह्रो हुन्छ भन्छ, बुवाको नागरिकता छ तर बुवाको नागरिकतै छैन, जमानै तर डेट भइसक्यो, अब नागरिकता कहाँबाट? मेरो भाइको पनि नागरिकता छ, जन्मैको आधारमा छ।
तपाईँको भाइको चाहिँ के को के?
यसको आधारमा मलाई नागरिकता हुन्छ कि हुँदैन दिदी? मलाई प्रश्न तर त्यही छ दिदी।
हजुर तपाईँको भाइको चाहिँ के को वंशजको नागरिकता छ?
होइन, जन्मैको आधारमा जो आमाको नागरिकता छ तर मेरो भाइको पनि त्यही छ, जन्मैको आधार।
जन्मको आधारमा छ। हजुर हस् हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल दिदी।
म एकदमै सुनिरहेको थिएन होइन, उहाँको भोइस सुने, तपाईँले सुन्नु भएन।
हजुर
जन्मको आधारको नागरिकता चाहिँ कसरी प्राप्त गर्न सकिन्छ? आमाको जन्मको आधारमा छ, अब बुवाको मृत्यु भइसक्यो, बुवाको धेरै अगाडि मृत्यु भएको हो, भाइको पनि जन्मको आधारमा नागरिकता छ तर मेरो छैन भनेर भन्ने कुरा उहाँले गर्नुभएको।
हजुर। भाइको जन्मको आधारमा नागरिकता भाइले जन्मको आधारमा नागरिकता लिइसक्दा उहाँले चाहिँ मोहम्मदजीले नागरिकता लिन नसक्ने कारण के थियो त्यति बेला, एउटा कुरा होइन। अहिले त जन्मको आधारमा नागरिकता छैन, त्यसका जन्मको आधारमा नागरिकता दिने अहिले कुनै पनि प्रावधानहरू छैन होइन।
भनेपछि म हुन्छ
हजुर, कानुनमा हुन्छ। र अब उहाँको चाहिँ बुवा नेपाली हो भन्ने कुराको प्रमाण उहाँले लिएर आउनुहुन्छ।
मृत्यु दर्ता छ भनेर भन्नुभयो उहाँले।
मृत्यु दर्ता छ, त्यही त बुवा चाहिँ नेपाली हो भन्ने कुराको प्रमाण चाहिँ उहाँले ल्याउन सक्नुभयो भने उहाँ पनि अदालतको सहयोगबाट चाहिँ अदालतसम्मको ढोका ढकढकाएर उहाँ अगाडि बढ्न सक्नुहुन्छ।
अवश्य पनि अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि समेटौँ।
हजुर,
हजुर नमस्ते, हेलो।
हेलो नमस्ते हजुर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
लाक्पा लामा बौद्धबाट।
हजुर लाप्पा लामाजी, यहाँको प्रश्न के छ होला?
मेरो प्रश्न चाहिँ के छ भने मेरो नागरिकतामा चाहिँ आमाको नाम चाहिँ अर्को परेछ, जस्तै पहिला गाउँमा टोली आउँदाखेरि बनाएको थियो होइन, नाम, त्यही भएर त्यो नामलाई सच्याउनलाई के गर्नुपर्छ र जिल्लामा जाँदाखेरि उहाँहरूले हुँदैन भन्नुभयो सिडिओ साहबहरूले, त्यही भएर त्यसको।
हजुर हजुर। तपाईँको सर्टिफिकेटमा र तपाईँको नागरिकतामा फरक परेको हो कि अथवा तपाईँको नागरिकतामा एउटा नाम छ, बोलाउँदाखेरि अर्को नाम छ, के हो?
हजुर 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 आमाको त्यो नागरिकतामा चाहिँ अर्कै नाम छ होइन,
आमा
तपाईँको
फेरि मैले दिएको नाममा
लाक्पाजी मैले तपाईँलाई रोकेँ, तपाईँको नागरिकताको समस्या हो वा तपाईँको आमाको नागरिकताको समस्या हो?
मेरो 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 आफ्नै आफ्नै जस्तै आमा, हजुर आमा र बुवाको पहिला पहिला त चाहिँदैन थियो, भए पनि फेरि टोली आउँदाखेरि त्यहाँ आमाको पनि नाम चाहिन्छ अरे, त्यो भएर त्यो बेलामा आमाको नागरिकता साथमा लिएर गएको थिएन।
तपाईँको नागरिकताको समस्या हो। हजुर,
अब त्यो बेलामा आफूले
ए तपाईँले नागरिकता लिँदाखेरि आमा बुवाको नाम लेख्दाखेरि चाहिँ आमाको नाम चाहिँ फरक पर्यो।
तपाईँको नागरिकतामा आमाको नागरिकतामा भएको आमाको नाममा चाहिँ तपाईँको नागरिकतामा फरक आयो हो।
हजुर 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 त्यो चाहिँ बुझ्यो।
अनि अब तपाईँले चाहिँ नागरिकता आफ्नो नागरिकतामा आमाको नागरिकता बमोजिम आमाको नागरिकतामा भएको नाम चाहिँ राखेर संशोधन गर्नको लागि तपाईँ चाहनु भएको छ।
हजुर हजुर त्यो गर्नको लागि मैले सिडिओ साहबसँग गएको थिएँ, अनिखेरि उहाँ सिडिओ साहबले भन्नुभयो कि त्यो मिल्दैन, पहिल्यै तिम्रो त्यस्तो भइसकेको छ
कहिले निकाल्नु भएको नागरिकता फेरि?
कति सालमा लिनुभएको तपाईँले नागरिकता?
भन्नुभयो। मैले 63तिर।
गयो।
63मा?
हजुर उता गाउँमा त्यो के अरे चुनाव हुँदा टोली आउँदाखेरि त्यो बेलामा बनाएको थियो, त्यही भएर।
हजुर 63 सालमा चाहिँ टोली आउँदाखेरि उहाँले नागरिकता बनाउनु भएको।
हजुर
यो चाहिँ जस्तो तपाईँको आमाको नाम उल्लेख गरेर तपाईँको जन्म दर्ता लगायतका डकुमेन्टमा चाहिँ तपाईँको आमाको नाम के छ होइन, ती सबै कुराहरूले तपाईँको आमाको नागरिकतामा भएको नाम र तपाईँको आमाको नाम जुन चाहिँ तपाईँका डकुमेन्टहरूमा उल्लेख छन् ती दुईटा ट्याली गर्दाखेरि कुन कुनमा चाहिँ त्यो विवादित छ अथवा कुन कुनमा चाहिँ मिल्दैन, त्यो हिसाबमा यदि तपाईँको नागरिकतामा मात्रै फरक परेको हो र अरू डकुमेन्टमा सबैमा एउटै छ भने तपाईँले त्यो अनुसार गएर जान सक्नुहुन्छ।
हजुर।
यदि सुरुदेखि नै तपाईँको चाहिँ त्यस्तो भइरहेछ भने त्यसमा त अब फेरि सायद जिल्ला प्रशासन कार्यालयको सिडिओ कार्यालयले चाहिँ आफ्नो निर्देशिका बमोजिम नै अगाडि बढ्छ, किनभने कानुनमा लमा ठ्याक्कै स्पष्ट व्यवस्था छैन, त्यो आफ्नो उसको पोलिसीमा डिपेन्ड गर्ने कुरा हो। गएर तपाईँले त्यो कुरा चाहिँ जस्टिफाई गर्न सक्नुभयो भने सिडिओ कार्यालयले एउटा सिफारिस पत्र चाहिँ दिन सक्छ।
हजुर यस्तो के म्याम, फेरि भाइकोमा म गएर आफै गएर निकालेको थियो, भाइकोमा फेरि आमाको नाम ओरिजिनलै नै छ होइन, फेरि भाइकोमा चाहिँ अब नागरिकता आमाको पनि थियो, लगेर मैले त्यो फोटोकपी पेस पनि गरेको थियो।
फेरि तपाईँको 65 सालको कुरा अब त्यतिखेर किन सच्याउनु भएन
अनि फेरि वास्तविक हजुर आमा
63 हजुर।
होइन? अब धेरै अगाडिको कुरा भयो,
हजुर त्यो बेला र अहिले बनाउँदाखेरि ऊ भाइकोमा ओरिजिनल पऱ्यो अनि मेरोमा अर्कै नाम पऱ्यो, त्यसको लागि के गर्दा हुन्छ भनेर।
बुवाको नाम एउटै छ नि होइन?
हजुर एउटै।
अनि तपाईँलाई अहिले अब जस्तो आमाको नाम चाहिँ अहिले सच्याउनु पर्ने आवश्यकता तपाईँलाई किन पर्यो हो?
हजुर हजुर सच्याउनु अब पऱ्यो नि, अब भाइकोमा अब ओरिजिनल नाम पऱ्यो अनि आमा दुइटा जस्तो त्यहाँ देखिनु गयो नि
चिना मात्रै भएन।
तपाईँको जन्मदर्ता, मैले त्यही भएर सोधेको, तपाईँको जन्मदर्तामा आमाको नाम त ओरिजिनल नाम नै होला, नागरिकता बमोजिमकै नाम होला नि?
जस्तै। हजुर त्यो ओरिजिनलै थियो, तर त्यो पहिल्यै बनाएकोले अनिखेर त्यो हरायो, हराएर नयाँ बनाउँदाखेरि चाहिँ उल्टो पर्नु भयो कि।
जन्मदर्ता त सुन्नुहोस् न, जन्मदर्ता पनि, जन्मदर्ता नागरिकता भनेको कुराहरू कस्तो प्रमाणपत्र हो भने एकचोटिभन्दा बढी चाहिँ पटक पटक बनाइरहने कुरा होइन क्या।
अब हरायो होइन, हराएर फरक पर्यो। अब फरक पर्ने बित्तिकै उहाँले तत्कालै जानुभएको भएदेखि चाहिँ सुधार्न सकिने अवस्था हुन्थ्यो, समय रहन्छ होइन, त्यो कारण त्यो धेरै समय भइसक्यो।
त्यही त। अनि फेरि उहाँले अर्को निकाल्नुभयो के सुधार, एउटा समय रहन्छ, तर त्यो कुन मितिमा निकाल्नु भएको थियो अहिले पनि त्यहाँ गएर ओडामा गएर त्यो रेकर्ड खोज्यो भने त्यो प्रतिलिपि लिन सकिन्छ नि त।
अब
अनि फेरि नयाँ बनाउने त होइन यो जन्मदर्ता, मृत्युदर्ता अथवा नागरिकता भन्ने विषय पटक पटक एउटै व्यक्तिको 4वटा 5वटा हुने कुरै होइन यो, है।
धेरैलाई थाहा नभएको कारणले गर्दाखेरि पनि पछि आएर समस्या रहन्छ होइन।
त्यही त,
अब जस्तो नागरिकतामै पनि सामान्य त्रुटि छ भनेदेखि सीमित समयमा 6 महिनाभित्रमा चाहिँ गयो भने सच्याउन सकिने अवस्था रहन्छ होइन, त्योभन्दा पछि भयो भनेदेखि चाहिँ सच्याउन सकिँदैन।
सच्याउन सक्छ, समयभित्र जानुपर्छ। हजुर, रहन्छ सकिँदैन। फेरि मुख्य कुरा के हो कमलाजी भन्दाखेरि हामी जहाँ जान्छौँ त्यो अधिकारी कहाँ अथवा त्यो अख्तियार प्राप्त निकाय समक्ष जहाँ जान्छौँ नि, हामीले त्यो कुरा प्रमाणित गर्न सक्नुपर्छ कि होइन। जे कुरा हामीले दाबी गरिरहेछौँ त्यो कुरा चाहिँ हामीले प्रमाणित गर्न सक्नुपर्छ। अब हामीले प्रमाणितै गर्न सकेनौँ भने त अनि हामी एककोरो रूपमा मलाई यो चाहियो भन्यो भने गर्ने कर्मचारीहरू, अख्तियार प्राप्त निकाय अथवा अख्तियार प्राप्त अधिकारीले पनि के को आधारमा गर्ने त भन्ने कुराहरू हुन्छ।
हजुर, उहाँहरूले त समस्या त झन् बुझ्दिँदै बुझ्दिनुहुन्न होइन, एकदमै।
झन् अर्को अप्ठ्यारो।
हजुर, टेलिफोनमा कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि समेटौँ।
हजुर
हजुर नमस्ते।
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म कल्पना राई, हजुर, धरानबाट। हजुर।
धरानबाट कल्पना राई। कल्पनाजी, चुनाव कतिको लागेको छ?
हजुर। हजुर, ठिकै। हजुर।
भोट दिँदै हुनुहुन्छ?
हजुर।
नाम छ नि तपाईँको नामावलीमा होइन?
हजुर छ। हजुर।
हजुर
हजुर, मेरो चाहिँ के भने नि, हजुर, मेरो समस्या चाहिँ के भयो भने
हजुर, तपाईँले कत्रो साउन्ड गरेर, म एउटा कुरा भनौँ तपाईँलाई कल्पनाजी, कत्रो साउन्ड के एकदम ठुलो बनाउनु भएछ, रेडियो खोलिरहनु भएको छ, फेरि नजिकै बसिरहनु भएको छ, तपाईँको इको आइरहेछ।
होइन, आज यसो आज हजुर। ए ए हजुर, होइन, अहिले त मैले अफ गरिसकेँ। हजुर।
हजुर हजुर, ल भन्नुहोस्।
हजुर, मेरो चाहिँ आजको हजुरहरूको यो जुन विषय भन्दा पनि अलिकति फरक छ, त्यही पनि अब हजुर, अब त्यही पनि सोध्न लागेको अब अधिवक्ता जो छ।
ओ my God, अब फोन गरिहाल्नुभयो, अब नाइ पनि कसरी भनौँ, ल भनिहाल्नुहोस् अब।
हजुर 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 हजुर। अब मेरो चाहिँ यस्तो मेरो समस्या चाहिँ के भयो भने मेरो विवाहपछि चाहिँ होइन, विवाह चाहिँ अब सामाजिक परम्परा अनुसार माघी विवाह भएको, तर अब विवाहपछि चाहिँ श्रीमानले चाहिँ नहेर्नु हुने होइन।
हजुर हजुर
अनि त्यसपछि श्रीमान सासू ससुरा लगायत उहाँहरू मिलेर चाहिँ अब के अरे श्रीमानको लागि चाहिँ थोरै, अब थोरै त्यो छुट एकजना मात्रै छोरा, थोरै सम्पत्ति चाहिँ अंश लगाइदिएर अनि पछि चाहिँ उहाँहरूले छोडपत्रको लागि अब आवेदन गर्नुभयो होइन।
हजुर
अब त्यसको लागि मैले पनि अब ठिकै छ नि त भने, अनि त्यो उहाँहरूले थोरै थोरै मात्रै सम्पत्ति उयो गर्नुभएको कारण चाहिँ अब त्यो मैले चाहिँ पछि अब यो के अरे मैले चाहिँ के अदालतमा चाहिँ के भनेर लगाएको छु भनेदेखि अब त्यो हजुर यसो भने मैले चाहिँ के भनेको छु भने त्यो चाहिँ अब मलाई ठग्नुको लागि गर्नुभएको उहाँहरूले, अब मैले चाहिँ पाउनुपर्ने त्यो लिखत चाहिँ बदर हुनुपर्छ भनेको छु कि त्यो अब मलाई थाहा नभइकन उहाँहरूले अब एकजना मात्रै छोरा, त्यही पनि
हजुर, मुद्दा हाल्नु भएको छ? हजुर। उहाँले भएको
कल्पनाजी,
धेरै
सम्पत्ति चाहिँ
कल्पनाजी, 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 अब अब तपाईँको कुरा बुझेँ, अब मेरो कुरा सुन्नुहोस् है।
सम्पत्ति चाहिँ हजुर सम्पत्ति सम्पत्ति चाहिँ धेरै।
तपाईँ अदालत गइ नै सक्नुभएछ र तपाईँले आफ्नो लिखित जवाफमा, आफ्नो प्रत्युत्तरमा आफ्ना बेहोराहरू राखेर प्रतिवाद समेत गरिसक्नु भएको छ। अब बाँकी काम अदालतले गर्छ, हामीले अहिले बोल्न मिल्दैन। त्यो तपाईँले जुन कुराहरू प्रतिवाद गर्नुभएको छ त्यसको प्रमाण तपाईँले पुर्याउन सक्नुभयो भने तपाईँले न्याय पाउनुहुन्छ।
हजुर, उहाँलाई चाहिँ सबैभन्दा के हुन्छ होला भन्ने पनि लागेको होला। कतिपय अवस्थामा यस्तो पनि हुने गरेको छ होइन, सम्पत्ति लुकाइन्छ होइन, धेरैकोमा महिलालाई सम्पत्ति दिनु पर्यो अथवा श्रीमतीलाई सम्पत्ति दिनु पर्यो, बुहारीलाई सम्पत्ति दिनु पर्यो भनेदेखि चाहिँ धेरै बाहनाहरू हुन्छन्, एकबाट अर्कोसम्ममा चाहिँ एकदमै हस्तान्तरण गर्ने, लुकाउने होइन, सकेसम्म नदिउँ, बिहे गरेर ल्याएर सबै जिम्मेवारी पनि उसको, तर सम्पत्ति दिने बेलामा चाहिँ उसको कहिले पनि रहँदैन होइन, एकदमै विडम्बनाका साथ भन्नुपर्ने हुन्छ।
हुन्छ, मोर देन 50%। ओ हुँदैन हुँदैन,
हजुर, कोही श्रोता साथी हुनुहुन्छ टेलिफोनमा?
ऊ चाहिँ धराले मात्रै हुन्छ महिला चाहिँ।
सधैँभरि। हजुर, उहाँको प्रश्नलाई पनि हामी समेटौँ। हजुर नमस्ते। हजुर, 55 41 906मा कोही श्रोता साथी हुनुहुन्छ? हुनुहुन्न? हजुर सुषमाजी, उहाँको नागरिकताभन्दा फरक थियो होइन, तर फरक भए पनि समग्रमा महिलाहरूको समस्या जो चाहिँ अब मुद्दा झेलिरहनु भएको छ, उहाँहरूको समस्या कुरा गर्दाखेरि चाहिँ अहिले अब डिभोर्सको कुरा गरिरहँदाखेरि डिभोर्स एकदमै बढेको छ भन्ने कुरा पनि आइरहेछ होइन।
हजुर हजुर,
अब त्यसमा चाहिँ अब कति महिलाहरू इन्डिपेन्डेन्ट भयो होलान्, हिंसा किन सहेर बस्ने भनेर पनि छुट्टिन लाग्यो होलान्, अथवा सम्पत्तिलाई क्लेम गरेर अहिले पनि सम्पत्ति लिने हो, छुट्टिएर सम्पत्ति लिएर बस्छु भन्नेहरूको अवस्था हेर्ने हो भनेदेखि यस्ता समस्याहरू अधिकांशले भोग्नु भएको छ होइन।
धेरै नै छ, धेरै नै छ। अनि अर्को कुरा मैले यही गरिरहँदा कल्पनाजीले सुनि नै पनि रहनु भयो होला, यो केस यस्तो खालको केसमा सर्वोच्च अदालतले धेरैवटा केसहरूमा चाहिँ पोजिटिभ फैसला गरेको छ र त्यस्ता लिखतहरू बदर गरेको छ। त्यसैले मैले भनेको उहाँले कसरी लेख्नु भएको छ, उहाँको कानुन व्यवसायीले कसरी लेख्नु भएको छ, उहाँको कानुन व्यवसायीलाई त्यो कुराहरू थाहा छ, उहाँको कानुन व्यवसायीले कानुन पत्रिकाहरू पक्कै पनि हेर्नु भएको छ। अदालत सर्वोच्च अदालतले गरेका फैसलाहरू का आधारमा त्यो कुरा जस्टिफाई गर्न सक्नुभयो भने कल्पनाजीले न्याय पाउनुहुन्छ।
हजुर, जस्तो मैले अब सम्पत्ति दिन्न भनेर लुकाएर भाग्ने अवस्था चाहिँ छैन, फेरि त्यो पनि सबैलाई जानकारी होस्।
छैन छैन छैन,
अहिले चाहिँ धेरैजनाले त्यस्तो गरेको देखिन्छ होइन, तर देखिए पनि सत्य चाहिँ खोजी गरियो, तपाईँहरू जो पीडित हुनुहुन्छ उहाँ लड्नुभयो भने न्याय चाहिँ एक दिन पाउनुहुन्छ।
त्यो उहाँहरूको त्यो हो, त्यसले चाहिँ त्यो जो सम्पत्ति दिने व्यक्तिहरू उहाँहरूको करतुत मात्रै देखिन्छ कि उहाँहरू कतिको फेयर हुनुहुन्छ र कतिको उहाँहरूको नियत चाहिँ कपटपूर्ण छ भन्ने कुराहरू देखाउने मात्रै हो होइन।
हजुर।
त्योभन्दा बढी केही पनि हुँदैन। त्यो कुराहरू हामीले अदालतमा जस्टिफाई गर्न सक्यौँ भने होइन, सबै विषयवस्तु मिल्ने खालका त्यस्ता थुप्रैवटा मुद्दाहरूमा सर्वोच्च अदालतले बोलि नै सकेको छ, स्पष्ट रूपमा बोलेको छ। त्यो कुराहरूलाई ल्याएर अब कानुन व्यवसायीले आफ्नो बहसको क्रममा ती फैसलाहरू चाहिँ पेश गर्न सक्नुभयो भने अदालतले जान्छ।
फेरि फैसलाहरू सकारात्मक होला, फेरि कार्यान्वयनको कुरा गर्दा फेरि त्यहीँनिर गएर फिर्ता लाग्छ।
कार्यान्वयनमा यसमा पनि अंशमा पनि कार्यान्वयनमा त्यत्तिकै जटिलता छ।
एकदमै। अधिकांश मुद्दाहरू चाहिँ सकारात्मक फैसला भएको छ, पीडितकै पक्षमा भएको छ होइन, तर कार्यान्वयन हेर्ने हो भनेदेखि फेरि समस्या।
जसले चाहिँ सम्पत्ति नै अचल सम्पत्ति नै लिन्छु भनेर भन्छ, अब त्यति बेलामा फेरि पनि जस्तो अब कसैको नाममा के भन्छ 4 आना सम्पत्ति होला, तर भाग लगाउनु पर्ने 20 भाग होला होइन। 20 भाग लगाउनु पर्दाखेरि त्यो महिलाले 20 भागको एक भाग लिँदाखेरि कताबाट लिने, अनि त्यो 20 भागको एक भाग चाहिँ उपभोग योग्य उसको लागि हुन्छ कि हुँदैन।
एकदमै।
अनि जब उसले फिल गर्छ मेरो लागि उपभोग योग्य हुँदैन, अनि त्यसपछि उसले चाहिँ क्यासमा लिन मिल्नुपर्ने बाध्यता आउँछ। ऊ अचल सम्पत्ति नै लिन चाहन्थ्यो, तर त्यही कार्यान्वयनको जटिलताले गर्दाखेरि फेरि पनि क्यासमा लिन उसले जब सहमति दिन्छ, क्यासमा लिने कुराहरू जब गर्छ त्यति बेलामा फेरि पनि जान्छ।
अवश्य पनि यो कार्यान्वयन नहुँदाखेरि अब कार्यान्वयन चाहिँ कसरी गर्न सकिन्छ, के छ उपायहरू, के हुन सक्छ कानुनी उपायहरू लास्टमा अन्तिममा? मलाई यहाँ दिपकजीले गाली गरिरहनु भएको छ।
कार्यान्वयन चाहिँ अब त्यही नै हो, कानुन त्यस्तै छ होइन।
हजुर
अंश लगाउँदाखेरि पनि हरेक कुरा काँक्राको चिरा पारे जस्तै चिरा पार्नुपर्छ भन्छ होइन। अनि त्यो चिरा पार्दाखेरि अनि जो चाहिँ बहुमतमा रहन्छ उनीहरूले अल्पमतमा रहने व्यक्ति अथवा जो डिमान्ड गर्ने व्यक्ति हो, डिमान्ड गर्ने व्यक्तिलाई जहिले पनि सप्रेस गरिरहेको हुन्छ।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता सुषमा गौतमजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमलाजी, तपाईँलाई पनि मलाई फेरि लामो समयपछि बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै स्टुडियोको यो तपाईँ व्यस्त भएको कारणले गर्दाखेरि पनि हो र मलाई दिपकजीले इसारा गरिरहनु भएको छ यो समयको निर्धारित समय सकिसकेको छ भनेर। अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।